उपत्यकाभित्र रात्रिकालीन बस सेवा सञ्चालनमा ल्याइएको छ। काठमाडौँ महानगरपालिकाको पहलमा ललितपुर महानगरपालिका, चन्द्रागिरी नगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सहकार्यमा वैशाख 1 गतेबाट सेवा सञ्चालन भएको हो। सेवा शुभारम्भका अवसरमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले रात्रिकालीन बस सेवालाई दिगो बनाउँदै निरन्तर सञ्चालन गर्ने बताउनुहुँदै रात्रिकालीन बस सेवा व्यवस्थित, सुरक्षित र वातावरण मैत्री यातायात रहने जानकारी दिनुभयो।
यो थालनी आज हामीले रात्रिकालीन बस सेवाको सुरुवात गरेको कुनै ठाउँमा गएर रोकिनलाई होइन, यो निरन्तरता दिनकै लागि हो, अझै विस्तार गर्दै जानको लागि यो सुरुवात गरेको हो। अहिले हामी दुईटा मात्र रुटमा सुरु गर्दैछौँ, किनभने हामी सबैजना विज्ञ भइसकेका छैनौँ। यो दुईटा रुटबाट सुरु हुन्छ, क्रमशः रूपमा अरू रुटहरूमा पनि सुरु गर्नेछौँ। धेरैजनाले रिङ रोडमा पनि यो सेवा चाहिन्छ भन्ने माग गरिसक्नु भएको छ। अझ विशेष गरी बिहान सबेरै काममा जानुहुने श्रमिकहरूको पनि आवाज उठ्न थालेको छ। बिहान हामीलाई सबेरै बस भइदिए त अरू हामीले साधन चलाउन पर्दैन थियो। धेरै विद्यार्थीहरूले भन्न थाल्नु भएको छ, बिहान 6 बजे कलेज लाग्छ, त्यो बेलामा स्कुल जाँदा कलेज जाँदाखेरि हामी पनि रात्रिकालीन सेवा जस्तै सबेरै बिहानको बस सेवामा स्कुल जान पाए, कलेज जान पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। त्यसका लागि पनि हामीले काम सुरु गरिसकेका छौँ।
साझा यातायात जस्तो विश्वसनीय यातायातले सञ्चालन गरेको रात्रिकालीन बस सेवालाई निरन्तर सञ्चालन गरी दिगो बनाउनु पर्नेमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको जोड थियो।
साझा यातायात भनेको नेपालमा चाहिँ सार्वजनिक बस सञ्चालन गर्नमा यो जतिको माहिर, यो जतिको कामयाब, यो जतिको सफल संस्था चाहिँ छैन। अब यसमाथि पनि नेपालको राजधानीको महानगर, छिमेकी महानगर र त्यसपछि पनि अन्य नाम चलेको नगरपालिकाहरू पनि यसमा चाहिँ आबद्ध रहेको कारणले गर्दाखेरि सुरु गर्नु ठुलो कुरा होइन, तर यो चाहिँ सस्टेनेबल हुनुपर्छ। यो कुनै पनि हालतमा रोक्न पाइँदैन, रोक्नु हुँदैन। औँसीमा सुरु गरेर पूर्णिमामा बिलायो भनेदेखि त खत्तम, हाम्रो त इज्जतै जान्छ। तसर्थ त्यसो नहोस् भन्नको निमित्त मेरो एउटा विशेष प्रस्ताव के भने, यो कार्य, यो साझा बसको चाहिँ अहिलेको निमित्त यो जुन दुईटा रुटमा चलाइएको छ, अहिले 3 महिनाको निमित्त साझाले यसको सम्पूर्ण कस्ट बेहोर्ने भन्ने कुरा छ। 3 महिना पश्चात यस्तो किसिमको सार्वजनिक बसमा हामीले महानगर काठमाडौँ राजधानी जस्तो ठाउँमा चाहिँ चलाइएको महानगर अन्तर्गतको बसहरू चलाउँदै गर्दा त्यो शुल्क लिनु चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो होइन।
चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले चन्द्रागिरी नगरपालिका आफैमा एक पर्यटकीय स्थल भएकाले पनि साझा यातायात रात्रिकालीन बस सेवाले नागरिकलाई आवत जावतमा सहजता मिल्ने धारणा राख्नुभयो।
र हाम्रो चन्द्रागिरी नगरपालिकाबाट थानकोटदेखि कम्तीमा पनि यो एयरपोर्टसम्म सञ्चालन हुन लागेकोले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। त्यसमा चन्द्रागिरी नगरपालिका सबैमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। चन्द्रागिरी नगरपालिका आफैमा एउटा पर्यटकीय क्षेत्र हो र अहिले पनि प्रमुख नाकाको रूपमा काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहिआएको छ र त्यहाँ पचासौँ हजार नागरिकहरू त्यहाँबाट ओहोरदोहोर गरिरहने भएको हुनाले र त्यसको साथसाथै त्यहाँ चन्द्रागिरी केबल कार, त्रिभुवन पार्क, इन्द्रदहका पार्कहरू, माता तीर्थका पार्कहरू लगायतका विभिन्न पर्यटकीय क्षेत्रहरू, त्यस्तै गरी त्यो मात्र नभएर त्यहाँ चाहिँ अलि विभिन्न सरकारी निकायहरूका अवस्थाहरू जस्तो ठुलो एउटा चाहिँ त्यहाँ संस्था प्रहरी हस्पिटल लगायतका विभिन्न निकायहरू पनि त्यहाँ रहेको कारणले गर्दाखेरि त्यहाँ ओहोरदोहोर गर्ने, दैनिक ओहोरदोहोर गर्ने र पिकनिक क्षेत्रबाट आएको र केबल कारबाट अरू क्षेत्रबाट आएका नागरिकहरू रात्रिकालीनमा अलिक समस्या परिरहेको गुनासो आइरहेको अवस्थामा साझा यातायातले यो जुन व्यवस्थापन गरेको छ यसले अवश्य पनि त्यहाँका नागरिक मात्र नभएर नेपालभरिबाट आउने नागरिक र यस काठमाडौँ उपत्यकाबाट ओहोरदोहोर गर्ने त्यो नाका भएर ओहोरदोहोर गर्ने सम्पूर्ण नागरिकहरूलाई यसले निकै सहजता ल्याउँछ भन्ने मलाई लाग्छ।
बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीले नयाँ वर्षका दिन शुभारम्भ गरेको रात्रिकालीन बस सेवा सञ्चालनले स्थानीयवासीमा खुसी छाएको धारणा राख्नुभयो।
अहिले अब यहाँबाट बुढा नगरपालिकासँग नगरपालिकाले यसको केही रेखदेख गरिदिनुपर्छ, नगर प्रहरीले भने जस्तो भन्नु मेरो विषय त्यो हो। र अर्को त्यहाँबाट नगरपालिका महानगरपालिका गइसकेपछि बुढानीलकण्ठ नगरपालिकाका नगर प्रहरीहरूसँग यसको कन्ट्र्याक्ट हुनुपर्छ। किन भन्दाखेरि बस करिब करिब बेलुका चढ्ने बस भने कस्ता पेसेन्जर चढ्छ भन्ने विषयमा हामीले भन्नु पर्दैन।
वाइफाई सेवा सहितका रात्रिकालीन बस राति 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ।
यो अनरसिप सबभन्दा ठुलो कुरो हो। स्वामित्व नगरपालिका जनप्रतिनिधिहरूले लिनुभएको छ, जनप्रतिनिधि संस्थाले लिएको छ। साझा सहकारी हो, सहकार्यमा विश्वास गर्छ। त्यस्तै सुरक्षाकर्मीहरू हुनुहुन्छ, अरू सबै जति उपस्थित हुनुहुन्छ, यो हाम्रो सबैको सहकार्य हो र यो पिपुलप्रतिको कमिटमेन्ट पनि हो। र हामीले जहिले पनि भनिआएको नि, यात्रा गर्दाखेरि मर्यादापूर्वक यात्रा हुनुपर्छ। मर्यादित यात्राको लागि हामी कमिटेड छौँ र यो कार्य यहाँ आइपुग्नमा सबैको चाहिँ योगदान रहेको छ।
सेवा प्रारम्भ भएसँगै उपत्यकाका प्रमुख स्वास्थ्य संस्था र महत्त्वपूर्ण स्थानहरू जोड्ने गरी दुईवटा मुख्य रुट निर्धारण गरिएको छ। पहिलो रुट ललितपुर क्षेत्रको लगनखेलबाट सुरु भई पाटन अस्पताल, अल्का, नर्विक अस्पताल, प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, शिक्षण अस्पताल तथा गङ्गालाल हृदय केन्द्र हुँदै बुढानीलकण्ठसम्म विस्तार गरिएको छ। उत्तर दक्षिण जोड्ने यो मार्गको एकतर्फी दूरी करिब 16 किलोमिटर रहेको जनाइएको छ। दोस्रो रुट थानकोटबाट सुरु भई सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर मण्डला, नयाँ बानेश्वर, मिनभवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुग्नेछ। पूर्व पश्चिम जोड्ने यस मार्गको एकतर्फी दूरी करिब 20 किलोमिटर छ। यी दुवै रुटमा 4वटा विद्युतीय बस सञ्चालन गरिनेछ भने निर्धारित बस स्टपहरूमा करिब 20 मिनटको अन्तरालमा सेवा उपलब्ध हुने व्यवस्था गरिएको छ।